कहाँ छ भुमिया नाच? किन हराएको छ आज? किन यत्रो खबर गरेको पुगेन? त्यसलाई पनि ल्याउनुहोस्। परम्परागतदेखि हराएका संस्कृतिहरू घोङ्गा नाचहरू छन्, मयुर नाचहरू छन्। अहिलेका युवा पुस्ताहरू किन लागि पर्दैन? हामी आफै लागि परेन भने को लागि पर्ने? यो पनि विषय उठ्छ।
हाम्रो संस्कृति के हो र हाम्रो संस्कार संस्कृतिको जगेर्ना कसरी गर्ने र थप यसमा मौलिकताहरू हासिल कसरी गर्ने र यसलाई अगाडि कसरी बढाउने, यसमा अझै नयाँ संस्कार संस्कृतिहरू कसरी थप्ने र पुरानो संस्कार संस्कृतिमा भएका विकृति र विसङ्गतिहरूलाई बदल्दै सभ्य र शिष्ट ढङ्गले नयाँ संस्कृतिको सुरुवात कसरी गर्ने भन्ने कुरा पहिलो हो।
हामीले महोत्सव भन्ने बित्तिकै जो बाहिरबाट आउने सामानलाई मात्र बुझ्ने गर्दछौँ। हामीले यहाँको कृषिलाई जोड दिएका छौँ, तपाईँहरूको लागि स्थल बनाइदिएका छौँ। स्थलमा कृषि उपजहरू लिएर राख्नुहोस्। स्थानीय सरकारहरूले कृषि उपज लिएर राख्नुहोस्, स्थानीय प्रवर्धनलाई जोड दिनुहोस्, संस्कार संस्कृतिलाई जोड दिनुहोस्।
हामीले यद्यपि राजनीति गर्ने हो भने समग्र सबैको स्वार्थको निम्ति हामीले राजनीति गर्नुपर्छ, एउटा दलगत स्वार्थको निम्ति होइन। यद्यपि माओवादीले राजनीति गर्ने हो भने माओवादीको स्वार्थ सिद्ध गर्ने, माओवादीलाई फाइदा हुने मात्रै राजनीति गर्नु हुँदैन। समग्रलाई फाइदा होस्, सबैलाई फाइदा होस्, सबैलाई फाइदा हुने खालको राजनीति गर्नुपर्दछ र सबैलाई फाइदा हुने राजनीति गर्यो भने मात्र सबैले त्यसलाई समर्थन गर्दछ।
कला संस्कृतिको प्रवर्धन गर्नुपर्छ र कला संस्कृतिलाई प्रवर्धन फरक तरिकाले हामीले गर्न सक्छौँ। तर महोत्सवको नाममा, महोत्सवको उसमा के हो भन्दाखेरि हामीले गाउँका पैसाहरू महोत्सवको नाममा यहाँका जनताका जीवन स्तर उठाउने भन्दा पनि मान्छेलाई गरिबी बनाउने हिसाबले के हो भन्दाखेरि आयोजना गर्ने महोत्सवलाई बिस्तारै हामीले कन्ट्रोल गर्नुपर्छ र बिस्तारै नियन्त्रण गर्नुपर्छ भन्ने उसमा हामी पुगेका छौँ। र आगामी दिनमा हामी वार्षिक नीति र कार्यक्रम बनाउने गर्ने क्रममा हामी अवश्य पनि यो महोत्सवको बारेमा हामीले कुनै न कुनै रूपमा हामीले नीति बनाएर चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूमा राख्न चाहेँ। पहिलो, तपाईँहरूको गाउँ गाउँमा तपाईँहरूले आलु फलाउनुहुन्छ, आलु फलाएको बेलामा त्यो आलुलाई बजारसम्म पुर्याउनको लागि तपाईँलाई बाटो अवरोध भएको हुन्छ, बाटो बन्द भएको हुन्छ। त्यो बाटो खोलेर त्यो अवरोध भएको पहिरोलाई पन्साएर हामीले बजारसम्म चाहिँ आलुहरू उत्पादनलाई पुर्याउने खालको हामीले व्यवस्था गरेका छौँ। स्थानीय तहको सरकारले कुरा गर्ने कुरा यही हो। हामीसँग धेरै ठुलो बजेट हुँदैन, हामीले साना साना भौतिक पूर्वाधारहरू निर्माण गर्दै जनतालाई जहाँनिर समस्या परेको हुन्छ त्यहीँनिर समाधान गर्दै अगाडि बढ्ने र मूल रूपमा परिवर्तन गाउँपालिका समृद्धिको दिशातिर अगाडि बढाउने कुरा नै हाम्रो परिवर्तन गाउँपालिकाको सङ्कल्प हो। त्यही अनुसार हामी लागिरहेछौँ र जुन हिजो हामी चुनावको बेलामा तपाईँहरू बिचमा गरेका प्रतिबद्धता हामीले जे गरे त्यो अनुसार हामीले काम गर्दै अगाडि बढिरहेछौँ र हाम्रो कार्यकाल 5 वर्ष कार्यकालमा अवश्य पनि हामीले चाहिँ तपाईँहरूको जो आवधिक निर्वाचन हुन्छ, आवधिक निर्वाचनको बेलामा हामीले कति काम गर्न सक्यौँ त, हामीले कति काम गर्न सकेनौँ भन्ने कुराको समीक्षा अवश्य पनि हुनेछ।
यस युनिटी युवा क्लबको 11औं वार्षिक उत्सव तथा प्रथम कुरेली महोत्सवको लागि हाम्रो झाँकी समूहहरू हाम्रो नजिकै आइराख्नु भएको छ। उहाँहरूलाई स्वागत गरिदिनको निमित्त युनिटी युवा क्लबका साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। झाँकी समूहलाई यस मञ्चमा हार्दिक स्वागत गर्दछौँ। यस मञ्चमा आइदिनु होला। युनिटी युवा क्लबका साथीहरू झाँकी समूहहरूलाई स्वागत गरिदिनु होला। अब लगतै हाम्रो उद्घाटन कार्यक्रम हुने भएकाले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यस मञ्चमा उपस्थित भइदिनु होला। यस मञ्चको नजिक नजिक आएर उपस्थित भइदिनु होला। अब लगतै हाम्रो औपचारिक रूपमा कार्यक्रम सुरु हुन गइरहेको छ। हामीले झाँकी समूह, आमा समूह लगायत अन्य उपस्थितलाई पनि देखिरहेका छौँ। अब लगत्तै हाम्रो कार्यक्रम सुरु। हेलो, सर्सुबारी झाँकी समूह, उपबाम झाँकी समूह, आमा समूह, ढाँडाबारा झाँकी समूह, आमा समूहहरू आइसक्नु भएको छ। अब अन्य झाँकी समूह, आमा समूहहरू पनि उपस्थित भइराख्नु भएको छ।
घटाउन त।
उहाँहरू निकै जोसका साथ यस मञ्चमा उपस्थित भइसक्नु भएको छ। यसै गरी अर्को हरियाली आमा समूह सम्पूर्णलाई यस युनिटी युवा क्लब परिवार हार्दिक स्वागत गर्दछ।
चाहन्छु। र आज हामी सबैले भन्ने गरेका छौँ, व्यवस्था बदलेका छौँ, हाम्रो अवस्था बदलिएको छैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गऱ्यौँ, हाम्रा हक अधिकारहरू स्थापित गरेका छौँ, तर हाम्रा अवस्थाहरू अझै बदलिएका छैनन्। हामीले विकासको कुरा गर्दाखेरि धेरै अगाडि बढेका छौँ। आम जनताको अवस्था हामीले भन्नै पर्छ। हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले हाम्रो रोल्पा जिल्लाबाट निर्वाचित अर्थमन्त्री वर्षमान पुन्ज्यूले रोल्पामा थुप्रै बजेटहरू, करोडौँ अरबौँ बजेटहरू राख्नु भएको थियो। हामीले आज यसको अनुभूति गरिराखेका छौँ। हाम्रो सरकार ढल्दै गर्दाखेरि, कङ्ग्रेस एमालेको नेतृत्वमा सरकार हुँदै गर्दाखेरि हाम्रो रोल्पामा आएका धेरै बजेटहरू काटिएका छन्। यो राजनैतिक प्रतिशोध जो राखिएको छ, हाम्रो पार्टीले यसलाई घोर निन्दा गर्न चाहन्छ। युनिटी युवा क्लब कुरेलीको यो चाहिँ 11औं वार्षिक उत्सव समारोह चाहिँ भव्य रूपमा सम्पन्न हुँदैछ।
नेकपा माओवादी केन्द्रीय सदस्य तथा पूर्व जिल्ला सभापति तथा रोल्पा जिल्ला इन्चार्ज कमरेड राजबहादुर बुढालाई आफ्नो प्रमुख अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो प्रमुख अतिथि पाल्नु भएको छ र यसै गरेर विशेष अतिथिको लागि परिवर्तन गाउँपालिकाका अध्यक्ष श्री सुखबहादुर बुढा मगरलाई पनि आफ्नो प्रमुख अतिथि शिरासन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी प्रदेश कमिटी सदस्य तथा पूर्व गापा उपाध्यक्ष हितकुमारी बुढालाई पनि आफ्नो विशेष अतिथि शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नेकपा एमाले प्रदेश कमिटी सदस्य श्री गङ्गाराम बुढाज्यूलाई पनि म आफ्नो विशेष अतिथि शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथि शिरासन ग्रहण जोत्न गइरहेको छु र 1 नम्बर वडा श्री मैते बुढाज्यूलाई पनि आफ्नो शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गरेँ। यसै गरी वार्ड नम्बर 3 2 नम्बर वडा अध्यक्ष तथा गाउँपालिका कमिटी अध्यक्ष श्री हरिप्रसाद बुढा मगरलाई पनि आफ्नो शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी 3 नम्बर वडा श्री खिम विक्रम चन्द्रलाई पनि आफ्नो शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी 4 नम्बर वडा श्री मानसिंह बुढाज्यूलाई पनि आफ्नो शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी 5 नम्बर वडाका श्री दिलबहादुर बुढालाई पनि आफ्नो शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी 6 नम्बर वडाका श्री भरत बुढाज्यूलाई पनि आफ्नो शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले रोल्पा जिल्ला सचिवालय सदस्य श्री टेकेन्द्र जङ आरएमलाई पनि आफ्नो शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी सीका केन्द्रीय प्रतिनिधि एनआर जङ घरती मगरलाई पनि आफ्नो शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एनआर जङ घरती मगर। यसै गरी नेकपा माओवादी 1 नम्बर वडा कमिटी इन्चार्ज कमरेड विवेक बुढालाई पनि म आफ्नो शिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस गाउँ इकाइ सभापति खदकबहादुर घरती मगरलाई पनि आफ्नो सिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खडक घरती मगर। यस्तै गरी नेकपा एमाले परिवर्तन गाउँपालिका प्रतिनिधि श्री पूर्णबहादुर बुढा मगरलाई पनि आफ्नो सिरासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु म। यस्तै गरी नेकपा माओवादी वडा कमिटी अध्यक्ष श्री कमरा बुढा मगरलाई पनि आफ्नो सिरासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस वडा सभापति श्री धनप्रसाद रोकालाई पनि आफ्नो सिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले 1 नम्बर वडा कमिटी अध्यक्ष श्री सिंह बहादुर श्रेष्ठलाई पनि म आफ्नो अतिथि सिरासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी 6 नम्बर वडा कमिटी अध्यक्ष श्री रविन्द्र बुढा मगरज्यूलाई पनि आफ्नो सिरासन ग्रहण हार्दिक अनुरोध गर्दछु। रविन्द्र बुढा मगर वार्ड नम्बर 6। यसै गरी रोल्पा नमुना क्याम्पस अध्यक्ष श्री गोपाल बहादुर केसीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मावि उपाबाङ्का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस युनिटी युवा क्लबको पूर्व अध्यक्ष प्रवीण कुमार बुढालाई पनि आफ्नो अतिथि सिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मावि उपाबाङ्का पर श्री पूर्णबहादुर ओलीलाई आफ्नो सिरासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मावि धानाबारा पर पडम बुढा मगरलाई पनि आफ्नो सिरासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी निमावि जोगीडाँडा पर निस्मा बुढा मगरज्यूलाई पनि आफ्नो सिरासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। निस्मा बुढा घरती मगर। स्वास्थ्य चौकी प्रमुख इन्चार्ज ज्वाला बुढालाई पनि हार्दिक अनुरोध गर्दछु। ज्वाला बुढा। यसै गरी प्रहरी चौकी प्रमुख श्री रामलाल चौधरीलाई पनि आफ्नो सिरासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रामलाल चौधरी। यसै गरी होटल व्यवस्थापन सङ्घ लुम्बिनी प्रदेश सदस्य श्री मनबहादुर घरतीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी खरिवट बजार व्यवस्थापन समिति अध्यक्ष श्री जुनसरी बुढालाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जुनसरी बुढा। यसै गरी पत्रकार माडी आवास सुरेन्द्र ओलीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जलजला टिभी प्रवीण खड्कालाई पनि आफ्नो सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार संयोजक वीरेन्द्र ओलीलाई पनि आफ्नो सिद्धासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो तलको हो। यसै गरी नेपाल राष्ट्रिय कर्मचारी सङ्घ लुम्बिनी प्रदेश उपाध्यक्ष विकास विक्रम आलेलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु म। यसै गरी युनिटी युवा क्लबका निवर्तमान अध्यक्ष श्रीमन घरतीज्यूलाई पनि आफ्नो अतिथिको सिद्धासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी स्टल संयोजक जयलाल दागीलाई पनि अतिथि सिंहासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सकियो। मन्सरा विकलाई पनि आफ्नो अतिथि सिंहासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथि सिंहासन ग्रहण सकिएको छ र बाँकी आउने अथवा छुटेका अतिथिहरूलाई फेरि हामीले मञ्चमा आश्रय अवश्य गराउनेछौँ र यस युनिटी युवा क्लबको 11औं महोत्सवलाई भव्य र सभ्य रूपले सफल पार्नका लागि सम्पूर्ण प्रमुख अतिथि, मञ्चमा आश्रित सम्पूर्ण अतिथि र परिवर्तन गाउँपालिका कुरेलीका सम्पूर्ण झाँकी समूह, आमा समूहहरूलाई हाम्रो यो राष्ट्रिय गान गाएर सुरु गर्ने भएको हुनाले राष्ट्रिय गान सुरु गर्नलाई आफ्नो ठाउँबाट उभिएर राष्ट्रिय गान सुरु गर्न म हार्दिक अनुरोध गर्दछु। युनिटी युवा क्लबको 11औं महोत्सवलाई राष्ट्रिय गानले स्वागत गर्दै हाम्रो कार्यक्रम सुरु भएको छ र यस कार्यक्रम उद्घाटन गर्नको लागि, ब्यानर उद्घाटन गर्नको लागि प्रमुख अतिथि श्री राजबहादुर बुढा मगरज्यूलाई ब्यानर उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
युनिटी युवा क्लब कुरेली रोल्पाको 11औं वार्षिक उत्सवको अवसरमा आयोजित कृषि, पर्यटन, व्यापार तथा सांस्कृतिक उन्नयनका लागि प्रथम कुरेली महोत्सव 2081 खरिबोट रोल्पाको फागुन 13 देखि 18 गतेसम्म उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रा प्रमुख अतिथिबाट ब्यानर उद्घाटन भइसकेको छ र म समयको पाबन्दीले गर्दा यसको व्याख्या विश्लेषण गर्न चाहेन। यसै गरी कार्यक्रमलाई मैले सरस्वती अगाडि बढाउन गइरहेको छु र कार्यक्रम सरस्वती अगाडि बढाउन दा यस युनिटी युवा क्लबका स्वागत मन्तव्य श्री खड्कबहादुर दागीलाई आफ्नो स्वागत मन्तव्य गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। संस्कार संस्कृति खेलकुद, संस्कार संस्कृति खेलकुद राष्ट्रको शान, विविधतायुक्त समाज, भाषा हाम्रो पहिचान। युनिटी युवा क्लब कुरेली रोल्पाको 11औं वार्षिक उत्सव अवसरमा आयोजित कृषि पर्यटन व्यापार तथा सांस्कृतिक उन्नयनका लागि प्रथम कुरेली महोत्सवमा हजुरहरूलाई यस युनिटी युवा क्लब कुरेली परिवार हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
दलित प्रतिनिधिबाट प्रतिनिधि गर्नुहुने श्री झम्मु सुनारलाई आफ्नो अतिथि सिंहासन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गरेँ। शुभकामना मन्तव्य दिनको लागि नेपाल कम्युनिस्ट पार्टी सीका एनआर जङलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा युनिटी युवा क्लबका ले आयोजना गरेको यो प्रथम कुरेली महोत्सव 2081 का सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिहरू, सुरक्षाकर्मी, पत्रकार तथा विभिन्न टोलहरूबाट आफ्नो सांस्कृतिक झाँकीसहित यस महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। आज कृषि, पर्यटन, व्यापार तथा सांस्कृतिक उन्नयनका लागि प्रथम कुरेली महोत्सव जो सुरुवात गरिएको छ, यसले यहाँको कृषिलाई, पर्यटनलाई सायद मलाई लाग्छ आज यो कार्यक्रमलाई हेर्दाखेरि यो नारामा चाहिँ आएको छ, आगामी दिनहरूमा यो कार्यक्रममा पहिले नै यो कृषि र पर्यटनहरूको बारेमा यहाँ उत्पादन भएका सम्पूर्ण चिजहरूलाई यहाँ अगाडि राखेर यो कार्यक्रमलाई आरम्भ गर्दाखेरि या सुरुवात गर्दाखेरि सायद यो कृषिलाई अलिक गेरेता दिएको हुन जान्थ्यो। खैर जे भए पनि यो महोत्सवले एउटा सबैलाई एउटा भेला हुने र एउटा कार्यक्रममा आफ्ना संस्कार संस्कृतिहरूलाई यहाँ प्रस्तुत गर्ने एउटा जो मौका जुराएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो महोत्सवले यहाँको स्थानीय स्तरबाट बाहिरबाट आयातित सामानहरूलाई खरिद गरेर हाम्रो मुद्रा अथवा हाम्रो यहाँको गाउँघरको पैसालाई बाहिर पठाउनुभन्दा पनि यहाँको उत्पादित चिजहरूलाई अथवा यहाँ बनाइएका चिजहरूलाई बाहिर निर्यात गरेर आर्थिक उपार्जन गर्ने खालले अगाडि बढ्ने एउटा सुरुवात गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र हाम्रो पार्टीलाई यो महोत्सवमा आमन्त्रण गर्ने यो युनिटी युवा क्लबलाई धेरै धेरै धन्यवाद दिँदै यो महोत्सवको सफलताको शुभकामना भन्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, अभिवादन।
शुभकामना मन्तव्यको लागि नेपाली काङ्ग्रेस परिवर्तन गाउँपालिकाका सभापति श्री खडक बहादुर घरतीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रथम कुरेली महोत्सव कार्यक्रमका सभाध्यक्षज्यू, त्यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, नेपाली काङ्ग्रेस परिवर्तन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई मेरो नमस्कार, जय नेपाल। जुन आज यो युनिटी युवा क्लबले आज यो महोत्सवको कार्यक्रम उद्घाटन गर्दै गर्दा यस क्लब परिवारले यहाँ निमन्त्रणा गरेर यस मञ्चमा आफ्ना केही शब्दहरू राख्ने अवसर दिनुभएको छ। त्यसकारण युनिटी युवा क्लब परिवारलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस परिवर्तन गाउँपालिका 1 नम्बर वडा कुरेली परिवर्तन गाउँपालिकाको अन्य वडाभन्दा यो वडा फरक पहिचान भएको वडा हो। त्यसकारण जुन यो युनिटी युवा क्लबले यो खालको महोत्सवको आयोजना गरेको छ, त्यसकारण पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। त्यसै गरी जुन एक नम्बर वाडामा जुन कृषि, पर्यटन, व्यापार तथा सांस्कृतिक खालको कार्यक्रमहरूलाई उत्थान गरेर यो महोत्सवको आयोजना गरेको छ। त्यसकारण पक्कै पनि यो परिवर्तन गाउँपालिकाको स्थानीय सरकारले यो परिवर्तन गाउँपालिकाको साबिकको वाडाहरूमा उत्पादन हुने आलु खेती, भाङ्गो खेती लगायत यहाँ उत्पादन हुने खालका उत्पादनहरूलाई पक्कै पनि यो सरकारले जोड दिनेछ। त्यसकारण यो जोड दिँदै गर्दा यहाँको स्थानीय सरकारले त्यतातर्फ लाग्दै गर्दा यहाँको आम नागरिक र आम जनतालाई त्योबाट फाइदा हुनेछ भन्ने कुरा राख्न चाहे भन्दै म तपाईँहरूको माझमा धेरै कुराहरू नराखेर फेरि पनि यस युनिटी युवा क्लबको यो महोत्सव कार्यक्रम भव्य र सभ्य ढङ्गले समापन होस् भन्दै बिदा हुन्छु। जय नेपाल।
नेकपा एमाले का श्री टेकेन्द्र जङ रोका मगरलाई आफ्नो शुभकामना मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष र मञ्चमा आसीन प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण विभिन्न ब्याचमा आसीन अतिथिगणहरू र यो युनिटी युवा क्लबले आयोजना गरेको यो महोत्सवमा विभिन्न गाउँ बस्ती टोलबाट झाँकीसहित उद्घाटन सत्रलाई सभ्य र भव्य ढङ्गबाट सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो कार्यक्रममा उपस्थित आमा समूह, सुरक्षाकर्मी साथीहरू, जो जहाँ जुन कोणबाट, जुन दृष्टिबाट, जुन तहबाट उपस्थित हुनुभएको छ, सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो पार्टी नेकपा एमाले रोल्पा जिल्ला सङ्गठन समितिको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट दिन चाहन्छु। क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। त उपस्थित महानुभाव दाजुभाइ दिदीबहिनीहरू, उद्घोषकले भने झैँ समय नितान्त छोटो छ, समयको नितान्त पाबन्दी छ र बोल्ने बेलामा फेरि समयलाई मध्यनजर गर्दै, समयलाई ख्याल गर्दै सकेसम्म त 5 मिनटको समय लिएर तपाईँको मन्तव्यलाई सिद्धाइदिनुहोस् र हामी हाम्रो कार्यक्रमलाई गतिशील र ऊर्जावान साहसको पूर्वक अगाडि बढाउनेछौँ भन्ने एउटा जानकारी पाए लगत्तै मैले पनि आफ्नो भनाइ मूललाई निकैभन्दा निकै छुट्याउने प्रयासमा छु। त सबैभन्दा म अरू कुरा गर्नुभन्दा पनि जुन एउटा यो कुरेली गाविसको साबिक 9वटा वडालाई र यो 9वटा वडाका युवाहरूलाई युनिट गराएर एउटा कमिटी खोलौँ र कमिटीको नाम के राख्ने भन्ने सवालमा युनिटी युवा क्लबको नामाकरण गरिकन एउटा क्लब गराउँ भन्ने हाम्रो जुन संस्थापक अध्यक्ष अमर बुढाको नेतृत्वमा हामीले यस युनिटी युवा क्लबको स्थापना गऱ्यौँ र आजभन्दा करिब 15 वर्ष अगाडि हामीले यस युनिटी युवा क्लबको एउटा सङ्गठन निर्माण गऱ्यौँ र सङ्गठन निर्माण गर्दै गर्दा यो एउटा युनिटी युवा क्लब गठन गर्दै जाने बेलामा विभिन्न किसिमका बाधा अडचनहरू, समस्याहरू देखा परे र अहिले केही समस्या केही समय लगत समय पश्चात यो आज आउनुभन्दा, आजको मितिभन्दा, आजको समयभन्दा अगुवाई श्रीमान घरतीको अध्यक्षतामा जुन युनिटी युवा क्लब रहिरह्यो, लगत्तै अधिवेशनबाट पारित भाइ अनिल खत्रीको अध्यक्षतामा उहाँको आँट र उहाँको एउटा जुन एउटा यो क्लबप्रति हुने स्नेह र माया ममता र एउटा क्लबप्रति योगदान देखाउन लाग्नुभएको छ, यो योगदानलाई म सराहना गर्न चाहन्छु। यानि कि यो कुरेलीको सवालमा, यो हाम्रो हितमा र यहाँको यो कुरेलीका जनताको हितमा नितान्तै नयाँ छ सायद लाग्छ। यहाँ महोत्सव लाग्दैछ, कस्तो खालको महोत्सव हो, त्यो के हुँदैछ भन्ने सवालमा कतिपय हाम्रा शुभचिन्तक हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नबुझिराखेको अवस्था पनि छ र यो कुरेलीको हकमा नयाँ नयाँ भएकै कारणले गर्दाखेरि हामी आज यो उद्घाटन सत्रमा छौँ र उद्घाटन सत्र भए पश्चात भोलिदेखि जुन यो महोत्सव लगाउने हाम्रा जिम्मेवारी साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कार्यक्रम घनीभूत तरिकाले सुसम्पन्न गर्नुहुनेछ र यसलाई आफ्नो दृष्टिकोणबाट र आफ्नो तह र तब्काबाट सहयोग सपोर्ट गर्ने भन्ने हाम्रो भूमिका रहनेछ। र तपाईँहरूको जुन किसिमको एउटा यो महोत्सव चलाउनको निम्ति आँट लिएर उपस्थित हुनुभएको छ, यो घनीभूत तरिकाले सफल रहनेछ र हाम्रो तर्फबाट पार्टीको राजनीतिक हिसाबले, व्यक्तिगत हिसाबले र एउटा निष्ठापूर्वक हिसाबले तपाईँहरूले घनीभूत सहयोग रहनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिन चाहन्छु। र अन्तमा यो तपाईँहरूको जुन लक्ष्य उद्देश्य लिएर आउनुभएको छ यो सफल रहोस् र यो क्लबको पनि आगामी दिनहरूमा पनि यस्तै किसिमको योजना बन्दै जाओस् र यो क्लबले पनि नयाँ किसिमका योजनाहरू नयाँ किसिम नयाँ ढङ्गबाट अगाडि बढ्दै जानेछ भन्ने विश्वास दिलाउँदै मेरो दुईटा कुराहरूलाई यहीँ विश्राम गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।
आफ्नो गाउँठाउँबाट यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म धन्यवाद पनि दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी यो 13 गतेदेखि 18 गतेसम्म हुने यो महोत्सवमा यो वडा कार्यालय पनि यो युनिटी युवा क्लबसँग र यहाँको राजनीतिक दलहरूसँग सहकार्य गर्दै व्यवस्थित रूपले चाहिँ अगाडि बढाउने छौँ। र त्यसै गरी सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो महोत्सवमा तपाईँहरूको सहभागिता व्यापक रूपले हुनेछ भन्ने एउटा आशा राख्न चाहन्छु। र यो कठिनाइ छ, महोत्सव भन्ने गरिन्छ, हामीले सजिलो मान्छौँ, तर यो धेरै कठिनाइबाट यो अगाडि बढेको छ। किनभने
वडा कार्यालयले सिफारिस चाहिँ गाउँपालिकामा गर्नुपर्छ, गाउँपालिकाको सिफारिस जिल्ला प्रशासन कार्यालय जान्छ, जिल्ला प्रशासन कार्यालयबाट अनुमति दियो भने मात्र हाम्रो यो महोत्सवको कार्यक्रम अगाडि बढ्ने गर्दछ। त्यसैले यो धेरै कठिनाइका बावजुद यो प्रथम महोत्सव कुरेली महोत्सवमा हामी जुटेका छौँ। त्यसैले यो व्यवस्थापक गर्ने हाम्रो जयलाल दाङीज्यूले म हरेक दिन हेर्ने गर्दछु, यहाँ आफै जुटिराख्नु भएको छ। अहिले लास्टमा मात्र यो सबै आज बिहानसम्म उहाँ जयलाल दाङीज्यू यहाँ खटिराख्नु भएको छ र तिनैजना भनौँ वीरेन्द्र ओली, सुरेन्द्र ओली उहाँहरू आफ्नो ठाउँमा जुटिराखेको मैले देखेको छु। त्यसैले यहाँको युनिटी युवा क्लब पनि आफ्नो ठाउँमा आफ्नो ठाउँ गाउँबाट जुटेको छ। त्यसैले यहाँको युनिटी युवा क्लबको यो अध्यक्ष अनिल खत्रीज्यू नियमित रूपमा खटिराखेको मैले देखेको छु र त्यसमा कि वडा कार्यालयको तर्फबाट पनि मैले पनि उहाँहरूसँग सहकार्य गर्दै अगाडि बढेको तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। त्यसैले यो अन्तिम दिनसम्म यो वडा कार्यालय तपाईँहरूको साथमा छ, यहाँको सुरक्षाकर्मी तपाईँहरूको साथमा छ, यहाँको युनिटी युवा क्लब, यहाँको स्वयंसेवक टिम तपाईँहरूको साथमा छ भन्ने एउटा भनाइराख्न चाहन्छु। र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो 1 नम्बर वडा कार्यालयको तर्फबाट स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
विभिन्न टोल र बस्तीबाट पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी, पत्रकारज्यूहरू सबैमा म परिवर्तन गाउँपालिका रोल्पाको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट सबैमा अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम जसरी यो युनिटी युवा क्लबको 11औं वार्षिक उत्सवको सन्दर्भमा प्रथम कुरेली महोत्सवको जो आयोजना गरेको छ 13 गतेदेखि 18 गतेसम्म, यो कार्यक्रम अन्तिम समयसम्म भव्य र सभ्य रूपमा सम्पन्न होस् भनेर म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, तपाईँहरू पनि आत्तिनु भएको छ, त्यसैले म तपाईँहरू बिचमा धेरै लामो कुरा गर्दिनँ। म पहिलो कुरो के राख्न चाहे भन्दा निश्चित रूपमा यो महोत्सवहरू विभिन्न ठाउँमा विभिन्न तरिकाले चाहिँ आयोजना गरिन्छ। यो महोत्सवबाट मभन्दा पहिले बोल्ने वक्ताहरूले पनि केही चर्चा अवश्य पनि गर्नुभएको छ यसको सकारात्मक पक्ष र यसको नकारात्मक पक्षको बारेमा। आज हाम्रो परिवर्तन गाउँपालिका सन्दर्भमा हेर्दाखेरि पहिलो महोत्सव रामपुरको गोरीचौरमा भएको थियो, दोस्रो बागमारामा भएको थियो र तेस्रो राक्सीबाङबाट आज चौथो दिन आज कुरेलीको खरीपन हुन गइराखेको छ। त्यसैले आज यो महोत्सवबाट, यो महोत्सवले मूल रूपमा हामीले सबैले सोच्ने बेला आएको छ र हामीले मूल रूपमा यो महोत्सव लगाउँदै गर्ने क्रममा यहाँका जनताको उन्नति प्रगति कति भयो, अथवा यहाँको चाहिँ हाम्रो परिवर्तन गाउँपालिका सन्दर्भमा हामीले महोत्सव आयोजना गर्ने क्रममा हाम्रा चाहिँ जुन हामीले समृद्धिका कुरा गरेका छौँ, समृद्धिको लागि कति सहयोग भयो भन्ने हिसाबले सोच्दै आउँदाखेरि आज स्थानीय तहको सरकारको हिसाबले अर्थात् म प्रमुख हिसाबले हामी एउटा कुन उसमा छलफल गर्दैछौँ भन्दा अब हामी अर्को सालदेखि, आगामी सालदेखि हामीले हाम्रो नीतिगत रूपले व्यवस्था गरेर अलि निर्मम बन्नुपर्छ कि भन्ने हिसाबले हामीले सोचिराखेका छौँ। किनभने हामीले महोत्सवको आयोजना हामीले गर्दै गर्ने क्रममा मुख्य कुरा हामीले चाहेको कुरा के हो भने अर्थतन्त्रलाई हामीले चलायमान बनाउनु पर्छ। अझ चलायमान गराउनुको अर्थ के हो भने यहाँको व्यापार व्यवसाय चल्नुपर्छ र यहाँका जनताको, यहाँको किसानहरूको के हुनुपर्छ भन्दाखेरि आर्थिक उन्नति र प्रगति हुनुपर्छ भन्ने कुरा हो। तर अहिले आउँदै गर्ने क्रममा विभिन्न ठाउँमा जुन तरिकाले महोत्सवहरू चले, महोत्सव चल्दै गर्ने क्रममा मूल रूपमा गाउँमा विभिन्न तरिकाले चाहिँ आलु उत्पादन गरेर होला, चाहिँ लसुन उत्पादन गरेर होला, चाहिँ ठुलो दुःख गरेर खसीहरू चाहिँ उत्पादन गरेर बिक्री गरेको हिसाबले होला, अहिले कमाएको पैसा पनि के हो भन्दाखेरि कुनै न कुन रूपमा माध्यमबाट बाहिर पलायन हुने स्थिति चाहिँ हामीले देखिराखेका छौँ। हो, कला संस्कृतिको आफ्नै खालको महत्त्व छ, कला संस्कृतिको प्रवर्धन गर्नुपर्छ र कला संस्कृतिलाई प्रवर्धन फरक तरिकाले हामीले गर्न सक्छौँ। तर महोत्सवको नाममा, महोत्सवको उसमा के हो भन्दाखेरि हामीले गाउँको पैसाहरू महोत्सवको नाममा यहाँका जनताका जीवन स्तर उठाउने भन्दा पनि मान्छेलाई गरिबी बनाउने हिसाबले के हो भन्दाखेरि आयोजना गर्ने असरलाई बिस्तारै हामीले कन्ट्रोल गर्नुपर्छ र बिस्तारै नियन्त्रण गर्नुपर्छ भन्ने उसमा हामी पुगेका छौँ। र आगामी दिनमा हामी वार्षिक नीति र कार्यक्रम बनाउँदै गर्ने क्रममा हामी अवश्य पनि यो महोत्सवको बारेमा हामीले कुनै न कुनै रूपमा हामीले नीति बनाएर चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूमा राख्न चाहेँ। पहिलो कुरा। दोस्रो कुरा, हामीले हाम्रो कार्यक्रमले मूल रूपमा शिक्षा र स्वास्थ्यलाई कतिको सहयोग गर्छ भन्ने हिसाबले हामी सोच्नुपर्छ। मैले आयोजक कमिटीका साथीहरूलाई मैले सुझाव के भनेको थिएँ भने ठिक छ, तपाईँले यो क्लबको 11औं वार्षिकको सन्दर्भमा जुन स्तरमा कार्यक्रम सोच्नु भएको छ त्योमा हाम्रो सहयोग रहन्छ। तर कुरा के हो भन्दाखेरि अहिले हामीले शिक्षाको हिसाबले शिक्षालाई प्राथमिकता दिएर हामीले परिवर्तन गाउँपालिका हामी अगाडि बढ्दै गर्ने क्रममा आज हामी वार्षिक परीक्षाको तयारीमा छौँ। वार्षिक परीक्षाको तयारीमा विद्यार्थीहरू छन्, वार्षिक परीक्षाको तयारीमा हाम्रो अभिभावकहरू हुनुहुन्छ। सबै वार्षिक परीक्षाको तयारीमा जुट्दै गर्ने क्रममा ठिक अगाडि हामीले यो महोत्सवको आयोजना गर्दाखेरि शिक्षाले असर त पुग्दैन भन्ने हिसाबले हामी सबैले सोच्न आवश्यक छ भनेर हामीले भनेका थियौँ। हामीले कुनै पनि उसमा शिक्षाले असर नपर्ने गरी हामीले काम गर्नुपर्छ र यदि सकिन्छ भने यो महोत्सवलाई अलिक पछि सारौँ भनेर हामीले सुझाव पनि भनेका थियौँ। तर आयोजक कमिटीको हिसाबले जुन अघि नै चर्चा भयो, हामीले फाल्गुन महिनामा योभन्दा पहिले पनि हामीले मेलाहरू लगाउँदै आएका थियौँ। जनयुद्ध दिवसको सन्दर्भमा विभिन्न खालका खेलकुद कार्यक्रम हामी गर्दै आएका थियौँ। त्यसो भएको कारणले हामीले यो सन्दर्भलाई अलिकति पछि सार्दाखेरि स्वाभाविक रूपमा यो क्लबको वार्षिकको महत्त्व घट्ने गर्दछ। त्यसैले के हो भन्दाखेरि हामीले हाम्रो तरिकाले चाहिँ लगाउने गरी हामीले सोचिसकेको अवस्था भएको कारणले तपाईँहरूले स्थानीय तहको सरकार सहयोग गर्नुपर्छ भनेर विशेष अध्यक्षजीले चाहिँ अनुरोध गरिसकेपछि हामीले यो पटकको लागि ठिक छ, यो पटकको लागि 3 दिन चाहिँ बिदाको सार्वजनिक बिदा पनि छ। त्यसैले के हो भन्दाखेरि यो बिदाको समयलाई उपयोग गर्ने गरी अहिलेलाई ठिक छ, हामीले छोटोभन्दा छोटो समयमा सक्ने गरी चाहिँ अहिलेलाई महोत्सवलाई ठिक अनुमति दिने गरी हामीले सिफारिस गरौँ र आगामी दिनमा हामीले सोच्नै पर्छ। आगामी दिनमा हामीले महोत्सवलाई अलि फरक तरिकाले यहाँको चाहिँ तपाईँको जीवन जनताको जीवनसँग माथि उठाउने गरी कसरी जान सकिन्छ भन्ने हिसाबले फरक मोडेलमा जाने गरी चाहिँ सोच्नै पर्ने अवस्था आएको छ। त्यही यो यसमा हामी अवश्य पनि जानेछौँ भन्ने हिसाबले चाहिँ हामीले कुरा गरेका थियौँ र त्यही स्तरबाट हामी छलफल गरेर हामीले सिफारिस गरेर अनुमति लिएर यो कार्यक्रम हुँदैछ। तेस्रो कुरा निश्चित रूपमा के हो भन्दाखेरि हामीले सबभन्दा पहिलो कुरा भनेको शिक्षा हो। हामीले शिक्षालाई राम्रो नबनाइकन, हामीले शिक्षामा राम्रो नगरिकन अरू सम्भव छैन। शिक्षालाई हामीले आज बढाउनै पर्ने भएको छ, शिक्षालाई गुणस्तर बढाउनै पर्ने भएको छ र शिक्षालाई नयाँ ढङ्गले तपाईँ हामी सबैले सोच्ने बेला भएको छ। शिक्षालाई राम्रो बनाउनुको लागि स्थानीय तहको सरकारले चाहेर मात्र हुँदैन, शिक्षालाई राम्रो बनाउनको लागि एउटा शिक्षकले चाहेर मात्र होइन, शिक्षालाई राम्रो बनाउनको लागि चाहिने एउटा विद्यालय व्यवस्था समितिले चाहेर मात्र होइन। हामी सबै राजनीतिक पार्टीहरू, हाम्रो सरकार र अभिभावकहरू सबैले आफ्नो ठाउँमा सङ्कल्प गरेर पछि मात्र के हो भन्दाखेरि हामीले शिक्षालाई केही सुधार गर्न सकिन्छ भनेर हामीले आँट गरेर लागिरहेका छौँ। आज स्थानीय तहको सरकारले शिक्षामा केही गर्नुपर्छ भनेर हामी बजेट वृद्धि गरेका हौँ। बजेट वृद्धि गर्ने क्रममा आज हामीले करिब 3 करोड जति चाहिँ हामीले जो शिक्षक व्यवस्थापनको लागि मात्र खर्च गर्ने अहिलेको अवस्थामा शिक्षकको व्यवस्थापन गर्ने गरी हामीले खर्च गरिरहेका छौँ। तर गाउँपालिकाले 3 करोड रुपियाँ खर्च गरेर शिक्षकको व्यवस्थापन गर्ने क्रममा त्यही खालको स्तरको हामीले रिजल्ट दिन सकेनौँ भने, त्यही खालको हामीले आउटपुट दिन सकेनौँ भने हामीले स्थानीय तहको सरकारले लगानी गरेको के हुन्छ भन्दाखेरि त्यत्तिकै हामीले खेर गए जस्तै हुन्छ। त्यसैले हामी सबैले सोच्नै पर्ने हुन्छ। हामी सबैले अभिभावकहरू तपाईँहरू चाहिँ जिम्मेवारपूर्वक हामीहरू चाहिँ के भने हाम्रो बालबालिका भविष्य बिग्रियो भने के हुन्छ भोलि भनेर हाम्रो बालबालिका भविष्यलाई राम्रो बनाउन लागि र बालबालिका भविष्य बनाउन लागि अनिवार्य शिक्षासँग जोड्नुपर्छ र शिक्षालाई राम्रो गराउन सक्यो भने मात्र भोलि हाम्रो छोरा र छोरीको भविष्य बन्छ भन्ने हिसाबले तपाईँ हामीले सोच्यौँ भने मात्र शिक्षालाई राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले हामीले हाम्रो ठाउँबाट लागिरहेछौँ। चाहे हामीले छात्रवृत्तिको व्यवस्थाको कुरा गरेर भन्नुहोस्, चाहे हाम्रो परिवर्तन गाउँपालिकामा हाम्रो 1 नम्बर वडा कुरेलीमा मात्र बोलिने एउटा जुन एउटा खाम भाषालाई हामीले स्थानीय पाठ्यक्रममा समावेश गरेर भाषिक संरक्षण हिसाबले चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गरेर जुन कक्षा 1 को परीक्षामा पढाइ सुरु गरेको हिसाबले हेर्नुहोस्, एक हाम्रो चाहिँ भाषिक हिसाबले चाहिँ एक नम्बर वडामा चाहिँ खाम भाषा मात्रै पठन पाठन गर्ने हिसाबले र अन्य वडामा चाहिँ त्यो दुईटै वडा नेपाली र तपाईँको खाममा पठन पाठन गर्न सक्ने हिसाबले त्यहाँ पाठ्यक्रममा अथवा पाठ्यपुस्तकमा त्यो खालको हामीले व्यवस्था गरेको कारणले गर्दाखेरि रामकोटतिर त्यही खाममा पढिनेलाई नेपाली भाषामा उठाएर पढ्न सकिन्छ भने कुरेलीमा हाम्रो भाषिक संरक्षण हिसाबले हामीले हाम्रो खाम भाषालाई चाहिँ हाम्रो राज्यको दायित्व हो, हाम्रो चाहिँ संविधानले दिएको अधिकारको कुरा हो, त्यसलाई प्रयोग गरेर चाहिँ हामीले आफ्नो पाठ्यक्रम लागू गरेका छौँ। र अब आगामी शैक्षिक सत्रबाट 2-3 वटै हामीले हाम्रो कार्यकालमा अझ मेरो कार्यक्रममा कक्षा 8सम्म चाहिँ स्थानीय पाठ्यक्रमलाई हामीले लागू गरेर यहाँको भाषा के हो, यहाँको कला के हो, यहाँको संस्कृति के हो, यहाँको उत्पादन के हो र हामीहरू चाहिँ समग्रमा भन्नुपर्दा हाम्रो यहाँका मान्छेहरूलाई दक्ष बनाउने गरी तलबाट कसरी जान सक्छौँ भन्ने हिसाबले हामीले पाठ्यक्रममा समाप्ति गरेर जानुपर्छ भन्ने हिसाबले हामीले यो अगाडि बढिरहेका छौँ। यसले के भन्छ भन्दा हाम्रो परिवर्तन गाउँपालिका शिक्षाको सहरमा हामी जिम्मेवार छौँ र जिम्मेवारपूर्वक हामी यो अगाडि बढिरहेका छौँ भन्ने कुरा म राख्न चाहेँ। र अर्को कुरा जो स्वाभाविकमा विकासको एउटा मेरुदण्ड भनेको पूर्वाधार हो। पूर्वाधारको हिसाबले आज जुन स्थानीय तहको सरकारले पहल गरिजाने क्रममा आज तपाईँको हामी सबैले आफ्नो ठाउँमा लाग्दै गर्ने क्रममा आज कुनै न कुनै रूपमा हिजोको भन्दा आज शहीद मार्ग कामहरू चाहिँ अगाडि बढेको छ र हाम्रो कार्यकालमा उसको समय सीमाभित्र जसरी हुन्छ हामीले त्यो कालो पत्रीको काम सम्पन्न गर्ने गरी चाहिँ काम चाहिँ अगाडि बढाइरहेका छौँ र त्योमा चाहिँ चाहे निर्माण व्यवसाय भन्ने हिसाबले भन्नुहोस्, चाहे शहीद मार्ग डिभिजन कार्यालयको भन्ने हिसाबले भन्नुहोस्, चाहे हाम्रो मानेज्यूलाई चाहिँ माथिबाट भन्नु लागेको हुन्छ, हामीले जति सकिन्छ छिटोभन्दा छिटो हाम्रो शहीद बाटोलाई राम्रो बनाउनुपर्छ भन्ने लागिरहेको छ र बनाउने गर्ने क्रममा केही ठाउँमा तपाईँको यो कुरेलीको भूगोलमा केही ठाउँमा कामको अवरोध भएको कुरा पनि तपाईँले बुझिराख्नु भएको छ र अब हामी तपाईँको कुन जुन ठाउँमा हाम्रो चाहिँ केही साथीहरूले अवरोध गर्नुभएको छ उहाँलाई सम्झाएर बुझाएर अवश्य पनि के भने त्यो बाटोमा हामीले चाहिँ सहजीकरण गरेर चाहिँ र तपाईँहरूले सहजीकरण गरिरहेका कुरेलीका जनप्रतिनिधिहरू र यहाँका पोलिटिकल पार्टीले सहजीकरण गरेर अवश्य पनि हामीले चाहिँ कुरेलीको भूभाग केही खण्डहरूमा चाहिँ यो काम रोकिएको छ, त्यसलाई अगाडि बढाउनेछौँ। र त्यस्तै प्रकार भर्खरै मात्र जो तपाईँको प्रदेश सरकारको बजेटबाट र हाम्रो सबैको पहलबाट जुन अहिले भर्खरैबाट बगाउनी खोलामा यहाँनिर करोडौँको पुल बनेर पनि आदरणीय हाम्रो चाहिँ पूर्व जिल्ला समय परिवार बुढा उद्घाटन गरिसक्नु भएको छ। त्यसै प्रकार गाउँ गाउँमा हाम्रो चाहिँ तपाईँको माथि जुन तपाईँ रिङ छेडाबाट माथि टुटुतिर जोड्ने सडकलाई प्राथमिकता दिएर चाहिँ अगाडि बढाउने गरी जुन बजेट जुन आएको थियो, तर त्यसको चाहिँ अब नयाँ कटिङ गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा के हो भने त्यसको एआई कुरादेखि लिएर हरेक मापदण्ड पुरा गरी जाने बेलामा चाहिँ त्यहाँ सम्भावना नभइसकेपछि आज जुन बाटो कुरेलीबाट यता खरीबटतिर जाने बाटो जुन छ यसलाई स्तरोन्नति गरेर यसलाई राम्रो बनाउने गरी ठेक्का चाहिँ खोलिसकेको छ र त्यो अनुसार अगाडि बढ्नेछ। र बाँकी अर्को जुन एउटा जङकोटबाट खरीबट भनेर कुरेली जोड्ने सडकको 3 करोड 32 लाखको जुन ठेक्का भएको छ त्यसलाई हामी सम्बन्धित निकायमा हामीले जङकोटतिर मात्र काम गर्ने होइन कि हामीले कुरेलीको भूगोलमा पनि काम गर्नुपर्छ भनेर बारम्बार हामीले दबाब दिइरहेका छौँ र त्यो कुरो भइरहेको छ। मलाई विश्वास छ त्यो स्थानीय पूर्वाधार कार्यालय चाहिँ कन्भिन्स छ र अवश्य पनि केही कामहरू चाहिँ यो भूगोलमा हुनेछ। हामीले भौतिक पूर्वाधार चाहिँ उपभोगको चाहिँ हामीले चाहेको भवन निर्माणको कुरा थियो। भवन निर्माणको हिसाबले बजेटको पहल गर्ने क्रममा पनि अवश्य पनि केही मापदण्डहरूले चाहिँ भवन त्यहाँ तल थप गर्न सकिएन र अहिले चाहिँ त्यो मुख्य कुरा हिजोको बनेको संरचनालाई भत्काएर त्यहाँ राम्रो खालको फिल्ड बनाउने र आगामी दिनमा भवनको तला थप गर्ने गरी चाहिँ हामीले चाहिँ अगाडि बढेको कुरा चाहिँ तपाईँलाई थाहा छ। हामीले जति सकिन्छ स्थानीय तहको सरकारले आफूसँग भएको बजेट होस् वा चाहिँ प्रदेश सरकार सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर होस्, सबैले आफ्नो ठाउँमा भूमिका निर्वाह गरेर जति सकिन्छ परिवर्तन गाउँपालिका विकासको लागि हामी गर्नुपर्छ भनेर चाहिँ हामी लागिराखेका छौँ आफ्नो ठाउँबाट। निश्चय रूपमा तपाईँलाई थाहा छ हाम्रो परिवर्तन गाउँपालिकाले जति बेला अप्ठ्यारो वर्ष अप्ठ्यारो परेको बेलामा हामीले हल गरेका छौँ। तपाईँहरूको गाउँ गाउँमा तपाईँहरूले आलु फलाउनुहुन्छ, आलु फलाएको बेलामा त्यो आलुलाई बजारसम्म पुर्याउनको लागि तपाईँलाई बाटो अवरोध भएको हुन्छ, बाटो बन्द भएको हुन्छ। त्यो बाटो खोलेर त्यो अवरोध भएको पहिरोलाई पन्साएर हामीले बजारसम्म चाहिँ आलुहरू उत्पादनलाई पुर्याउने खालको हामीले व्यवस्था गरेका छौँ। स्थानीय तहको सरकारले कुरा गर्ने कुरा यही हो। हामीसँग धेरै ठुलो बजेट हुँदैन, हामीले साना साना भौतिक पूर्वाधार निर्माण गर्दै जनतालाई जहाँनिर समस्या परेको हुन्छ त्यहीँनिर समाधान गर्दै अगाडि बढ्ने र मूल रूपमा परिवर्तन गाउँपालिका समृद्धिको दिशातिर अगाडि बढाउने कुरा नि हाम्रो परिवर्तन गाउँपालिकाको सङ्कल्प हो। त्यही अनुसार हामी लागिरहेछौँ र जुन हिजो हामी चुनावको बेलामा तपाईँहरू बिचमा गरेका प्रतिबद्धता हामीले जे गरे त्यो अनुसार हामीले काम गर्दै अगाडि बढिरहेछौँ र हाम्रो कार्यकाल 5 वर्ष कार्यकालमा अवश्य पनि हामीले चाहिँ तपाईँहरूको जो आवधिक निर्वाचन हुन्छ, आवधिक निर्वाचनको बेलामा हामीले कति काम गर्न सक्यौँ त, हामीले कति काम गर्न सकेनौँ भन्ने कुराको समीक्षा अवश्य पनि हुनेछ भन्ने कुरा तपाईँहरूसँग राख्दै फेरि पनि भन्छु, निश्चय रूपमा हाम्रो प्राथमिकता भनेको एकातिर जनताको जीवनस्तर माथि उठाउन लागि चाहिँ समृद्धि हासिल गर्न लागि चाहिँ आर्थिक उत्पादन गर्ने कुरा, त्यस्तो रोजगार सिर्जना गर्ने कुरा र दोस्रो कुरा भनेको शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउँदै अगाडि बढ्ने कुरा र हाम्रो भौतिक पूर्वाधार हिसाबले जुन तपाईँको सङ्घीय सरकार र प्रदेशसँग समन्वय गर्दै अब हाम्रो गाउँपालिका सन्दर्भमा चाहिँ जति सकिन्छ हामीले आफ्नो ठाउँ विकास गर्ने कुरा नै महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै अवश्य पनि यो जुन खालको यो कार्यक्रम महोत्सवको रूपमा राखेको छ, यो कार्यक्रम भव्य सफल शुभकामना व्यक्त गर्दै मेरो मन यहीँ गर्छु। धन्यवाद, अभिवादन।
विशेष गरी प्रथम कुरेली महोत्सव 2081 को सभाध्यक्षताको आसन ग्रहण गरिरहनुहुने क्लबका अध्यक्षज्यूलाई मनैदेखि सम्मान व्यक्त गर्न चाहे। सँगसँगै परिवर्तन गाउँपालिकाका गाउँपालिका प्रमुखज्यू, सँगसँगै विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र विशेष पाहुनाहरूप्रति सम्मान व्यक्त गर्दै यहाँ आज विशेष गरी पाल्नुहुने तपाईँहरू सबैलाई मनैदेखि सम्मान छ। एकपटक सबैजनालाई नमस्ते हजुर। सबैजना सन्चै हुनुहुन्छ? ओके, रमाइलो गर्नुपर्छ होइन त? पक्कै पनि अहिलेको लागि पनि म कति ढिला नगरिकन तपाईँहरू आज अब नजिक नजिक आउनुहोस्। तपाईँहरू जति नजिक आउनुहुन्छ त्यति रमाइलो हुन्छ। आज साँझसम्म हामी रमाइलो गर्नेछौँ, त्यसैले अब नाच्नु पनि पर्छ, रमाइलो पनि गर्नुपर्छ भन्दै विशेष गरी म ट्र्याक नम्बर कलेजीको छेउ ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउबाट अगाडि बढ्न चाहन्छु। नाच्ने खालका गीतहरूबाट, भोलिका दिनहरूबाट अलिकति सुन्ने खालका गीतहरू पनि क्रमिक रूपमा गाउँला। आज सबैजना नाच्ने रमाइलो गर्ने गरी कलेजीको छेउ ट्र्याक प्ले गरिदिनुको लागि अनुरोध गर्दै अब नजिक नजिक आउनुहोस् है त, टाढातिर नहुने सबै सबै नजिक आउनुहोस् त। ल अब रमाइलो गर्नुपर्छ।
शुभकामना मन्तव्य जोत्न गइरहेको छ र शुभकामना मन्तव्यको लागि नेकपा माओवादी केन्द्रीय सदस्य तथा पूर्व जिल्ला समिति सभापति तथा रोल्पा जिल्ला इन्चार्ज कमरेड राजबहादुरज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथि र अतिथिहरू र सम्पूर्ण कुरेलीवासी दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न क्षेत्रबाट आउनुभएका पाहुना मित्रहरूमा सर्वप्रथम न्यानो अभिवादन। यो महोत्सवको उद्घाटनको शुभकामना दिने क्रममा सबै अतिथिहरूले छोटो रूपमा सुन्दर ढङ्गले शुभकामना दिइसक्नु भएको छ र मैले शुभकामना दिने क्रममा यो महोत्सव सर्वप्रथम त भव्य र सभ्य ढङ्गले उद्घाटन सम्पन्न भएको छ र यसको अन्त्यसम्म पनि यो शिष्ट र सरल ढङ्गले ऊर्जामूलक ढङ्गले यो सफलतापूर्वक रूपमा सम्पन्न हुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु। अतिथि मित्रहरूले शुभकामना मन्तव्य दिने क्रममा विभिन्न कोण प्रतिकोणबाट आफ्नो धारणाहरू राख्नु भएको छ र त्यसमा सकारात्मक नकारात्मक दुवै छ। र मैले शुभकामना दिँदै जाँदाखेरि यो जो महोत्सव हो, यो पहिलो महोत्सव कुरेली महोत्सव जो युनिट युवा क्लबले राखेको छ, यसमा के बिक्री भयो, के किनियो, के राखियो भन्ने कुरो पहिलो होइन। पहिलो कुरो यसलाई कसरी सभ्य ढङ्गले सम्पन्न गर्ने हो र यसको दूरगामी महत्त्व के हो, यसले दूरगामी महत्त्व के राख्दछ भन्ने कुरो पहिलो। हामीले यहाँ सरसर्ती हेर्दाखेरि स्थलहरू खाली देख्छौँ, केहीजना झाँकी जुलुसका साथ केही जनउपस्थित हामी देख्छौँ र यो मात्रै होइन, मुख्य कुरा त यसले के गर्न खोजेको र यसले सन्देश के दिन खोजेको र यसको दूरगामी महत्त्व के हो र यो कहाँबाट सुरु हुन्छ र यसको अन्त्य कसरी हुन्छ भन्ने कुरो नै यसको मुख्य उद्देश्य हो। हामीले यहाँ उपस्थित भएर हेर्दाखेरि यद्यपि सङ्ख्याको हिसाबले हामी उपस्थिति कम देखाउँला, स्थलहरू खाली देखाउँला, तर स्थलहरू भोलि भरिँदै जानेछन्, सङ्ख्या पनि थपिँदै जानेछन्। त्यो त निरन्तर चलिरहने नै छ। तर हामीले सुरुवात के गर्यौँ, त्यसको थालनी के गर्यौँ, यो थालनी कुन तरिकाले थालनी गर्दैछौँ र यो हामी कहाँ जाँदैछौँ, हाम्रो गन्तव्य स्थल कहाँ हो र हामी कहाँ पुग्न खोजिराखेका छौँ, यही नै पहिलो कुरो। जहाँसम्म मलाई लाग्छ आजको यो सभ्य र भव्य ढङ्गले जो उपस्थित भएर हामी यो सुरुवात गरेका छौँ, उद्घाटन गरेका छौँ, यसको भविष्य उज्जवल छ र यो कुरेलीलाई समृद्धिको दिशातिर अगाडि बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। मुख्य कुरा त हाम्रो संस्कार, हाम्रो संस्कृति के हो र हाम्रो संस्कार संस्कृतिको जगेर्ना कसरी गर्ने र थप यसमा मौलिकताहरू हासिल कसरी गर्ने र यसलाई अगाडि कसरी बढाउने, यसमा अझ नयाँ संस्कार संस्कृतिहरू कसरी थप्ने र पुरानो संस्कार संस्कृतिमा भएका विकृति र विसङ्गतिहरूलाई बदल्दै सभ्य र शिष्ट ढङ्गले नयाँ संस्कृतिको सुरुवात कसरी गर्ने भन्ने कुरा पहिलो हो। त्यो सँगसँगै संस्कार र संस्कृतिसँगै हाम्रो आर्थिक क्षेत्रमा बदलाव कसरी ल्याउन सकिन्छ, हाम्रो जीवन स्तर कसरी उकास्न सकिन्छ, हाम्रो जीवन उकास्नको लागि हामी सधैँ विदेश मात्रै धाएर हुन्छ कि हामीले नेपालमै केही न केही प्रगति गरेर, केही न केही व्यवसाय गरेर हाम्रो जीवन स्तर उकास्न सकिन्छ र देशलाई समृद्धिको दिशातिर अगाडि बढाउन सकिन्छ भन्ने कुरा नै पहिलो हो। त्यसकारण हामीले देश विदेश मात्र ताक्नुभन्दा हाम्रै देशमा हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउँदै नयाँ ढङ्ग, नयाँ नयाँ उत्पादनका साधनहरू अगाडि ल्याउँदै र हामी अगाडि बढ्यौँ भने एकातिर सांस्कृतिक रूपमा, अर्कोतिर अर्थतन्त्रको रूपमा, अर्कोतिर सामाजिक क्षेत्रमा र अर्कोतिर शैक्षिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि हामी समृद्धिको दिशातिर पुग्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। दाजुभाइ तथा दिदीबहिनीहरू, बडा उत्साहपूर्वक ढङ्गले तपाईँहरू उपस्थित हुनुभयो। यो उत्साह, तपाईँहरूको उत्साह कहिले सेलाउने छैन। यो उत्साह अझै उत्साहित ढङ्गले अगाडि बढ्नेछ। यही ढङ्गले स्थानीय सरकारले, स्थानीय सरकारका जननिर्वाचित अध्यक्षले विकास निर्माणका बारेमा अगाडि खाका तयार गरिसक्नुभयो र योभन्दा पहिलेका अतिथिहरूले धेरै आफ्ना कुराहरू राखिसक्नु भएको छ। र हामी रोल्पालीहरू, रोल्पामा पनि परिवर्तन गाउँपालिका, परिवर्तन गाउँपालिकाको पनि 1 नम्बर वडा र 1 नम्बर वडालाई कसरी आर्थिक रूपमा सम्पन्न गर्न सकिन्छ र सांस्कृतिक रूपमा उठाउन सकिन्छ र यसलाई कसरी विकसित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामीले सोचिराखेका छौँ। हामी दिन प्रतिदिन घोट्लिराखेका छौँ। त्यसैले यो महोत्सवको करिब करिब 50% सफलता आज नै पुरा भइसकेको छ। अरू बाँकी 50% 18 गतेसम्म सम्पन्न हुन्छ र हामीले यसरी लियौँ। र दोस्रो कुरा, योभन्दा पहिलेका साथीहरूले पनि कुरा राख्नुभयो कि कतिपय व्यङ्ग्यात्मक ढङ्गले, कतिपय सही ढङ्ग के अरे सोझो तरिकाले राख्नुभयो। र यसमा कसैलाई घोष तेज गर्नुपर्ने, कसैलाई व्यङ्ग्य हान्नुपर्ने, कसैलाई सुनाउनु पर्ने मैले आवश्यक देख्दिनँ। पहिलो कुरा त यो महोत्सव, यो महोत्सवमा हामीले राजनीतिक कुराहरू गर्ने र आफ्नो पार्टी लाइन सिद्धान्तका कुरा गर्ने यो धेरै सुहाउँदैन। हामीले कुन विषयवस्तुमा कहाँ कुन मञ्चमा उभिएर कुरा गर्दैछौँ र आफ्नो धारणा राख्दैछौँ भन्ने कुरा पनि छुट्याउन जरुरी छ। र हामीले यहाँ कसैलाई गाली गलौज गर्ने र कुनै पार्टीलाई मिनिमाइज गर्ने र सुनाउने र छट्के हान्ने पक्षमा म छैन र त्यो गर्नु पनि हुँदैन। त्यसलाई हामीले ठिक ठाउँमा लग्दा पनि लग्दैन। तर बरु के हो त भनेदेखि हामीले यद्यपि राजनीति गर्ने हो भने समग्र सबैको स्वार्थको निम्ति हामीले राजनीति गर्नुपर्छ, एउटा दलगत स्वार्थको निम्ति होइन।
यद्यपि माओवादीले राजनीति गर्ने हो भने माओवादीको स्वार्थ सिद्ध गर्ने, माओवादीलाई फाइदा हुने मात्रै राजनीति गर्नु हुँदैन। समग्रलाई फाइदा होस्, सबैलाई फाइदा होस्, सबैलाई फाइदा हुने खालको राजनीति गर्नुपर्दछ। र सबैलाई फाइदा हुने राजनीति गर्यो भने मात्र सबैले त्यसलाई समर्थन गर्दछ र आफ्नो फाइदा मात्र लिने हो भने कसैले पनि समर्थन गर्दैन। यद्यपि कसैले एक दुईजनाले समर्थन गरेको छ भने पनि निस्केर जान्छ, किनकि ऊ उसको स्वार्थको लागि मात्रै गर्दछ, अर्काको बारेमा बोल्दैन भन्यो भने। त्यसैले आज केन्द्र राजनीतिमा के भइराखेको छ त्यो बेग्लै कुरा हो। त्यो त्यस बेला नै भनौँ न, राजनीतिक कुरा आयो भने त्यसै बेलामा भनौँ। र एकजना मित्रले के भन्नुभयो, रवि लामिछानेको कुरा गर्नुभयो। रवि लामिछाने जो एकजना सहकारी काण्डमा मुछिएको एउटा भ्रष्टाचारी हो, त्यसलाई माओवादीले बुई चढायो भनेर कुरा गर्नुभयो। रवि लामिछानेलाई माओवादीले बुई चढाउनु बोक्नु कुनै आवश्यक छैन र टुक पनि छैन। र रवि लामिछाने कुन, तिनको बारेमा हामीले धेरै कुरा गर्नु पनि छैन। हुनु के हो त, रवि लामिछानेको बारेमा मुद्दा अदालतमा विचाराधीन छ। मुद्दा अदालतमा विचाराधीन भएको हुनाले अदालतले छिनोफानो गर्दछ। अदालतले रवि लामिछानेलाई दोषी ठहर गर्यो भने उनी कारवाही पर्छ। यद्यपि सफाइ दियो भने तिनी कारवाहीमा पर्दैनन्, तिनी जेल जान सक्दैन। त्यसकारण विचाराधीन मुद्दा, अदालतमा विचाराधीन मुद्दा भएको बेलामा कसैलाई चाहिँ आरोपी, कुनै पनि आरोप लागेका मान्छेलाई, कुनै पनि आस्थाको बन्दीलाई, कुनै पनि आस्था राख्नेवाला मान्छेलाई दोषी करार गर्न मिल्दैन। त्यसकारण अहिले रवि लामिछाने भ्रष्टाचारी हुन् कि होइनन् भन्ने कुरा अदालतमा मुद्दा विचाराधीन भएको हुनाले यो विषयमा अहिले नै बोल्ने विषय होइन। यद्यपि उनी दोषी हुन् भने उनी जेल जान्छ, त्यसमा हाम्रो कुनै दुखेसो छैन। किनकि दोषी मान्छे, भ्रष्टाचारी मान्छे कारवाही भोग्नै पर्छ र जेल जानै पर्छ र सजायको भागीदारी हुनै पर्दछ। यद्यपि उनी गल्ती गरेका छैनन् भने उनी सफाइ पाउँछन्, सफाइ बाइज्जत साथ सफाइ पाउँछन्, ती दोषी ठहरिँदैन। त्यसैले तिनलाई बोक्नुपर्ने आवश्यक मैले देख्दिनँ। दोस्रो कुरो अंश सम्बन्धीका कुरा गर्नुभयो र अंश सम्बन्धी कुरा गर्नु पर्दाखेरि यो सही कुरा सही छ। अंशको बारेमा भाइपट्टि छुट्टिँदाखेरि कसले बढी अंश पायो, कसले कम अंश पायो, त्यसमा विवाद हुने, छलफल हुने स्वाभाविक हो। फेरि पनि भाइपट्टि मिलेर त्यो मिलाउने जो कुरा जरुरी हो। तर एउटा कुरा मैले के भन्छु भने हाइम खोलाको बजेट माओवादीको मात्र एकलौती अंश होइन। हाइम खोलाको बजेट, हाइम खोलाको पुल यो सङ्घीय बजेटबाट बनाउनु पर्ने जो निर्माण गर्नुपर्ने जो पुल हो, यो पुल माओवादीको मात्रै अंश होइन।
कुशल कार्यक्रम सञ्चालकज्यू तथा यस क्लबका वरिष्ठ उपाध्यक्षज्यू, आजको संस्कार संस्कृति र खेलकुद राष्ट्रको शान विविधतायुक्त समाज र भाषा हाम्रो पहिचान भन्ने मूल नाराका साथ यस युनिटी युवा क्लबको आयोजनामा हुन गइराखेको युनिटी युवा क्लबको 11औं वार्षिक उत्सव तथा प्रथम कुरेली महोत्सव 2081मा पाल्नुभएका प्रमुख अतिथि निवर्तमान जिल्ला समन्वय समितिका प्रमुख तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य श्री राजबहादुर बुढामगरज्यू र विशिष्ट अतिथि परिवर्तन गाउँपालिका अध्यक्ष श्री सुखबहादुर बुढामगरज्यू, त्यसै गरी विशिष्ट अतिथि परिवर्तन गाउँपालिका निवर्तमान उपाध्यक्षज्यू, त्यसै गरी 1 नम्बर वडाका वडा अध्यक्षज्यू, 2 नम्बर वडाका वडा अध्यक्षज्यू, राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण ठाउँदेखि पाल्नुभएका झाँकी समूह, आमा समूह, सुरक्षाकर्मी, पत्रकार, कलाकार लगायत सम्पूर्णमा म यस क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो नमस्कार। आज हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले प्रथम कुरेली महोत्सवको समारोहमा आज उद्घाटन गर्दै गर्दाखेरि केही धेरै चुनौतीहरू भोग्दै र ती चुनौतीहरूलाई पन्छ्याउँदै यो क्लबले आज प्रथम कुरेली महोत्सवको आयोजना गरेको छ। यो कुरेली महोत्सव कस्तो हुनेछ भन्दै गर्दाखेरि यहाँ कृषि, पर्यटन, व्यापार तथा सांस्कृतिक उन्नयनलाई जोड दिएको छ। कृषि भनिसकेपछि हामीले महोत्सव भन्ने बित्तिकै जो बाहिरबाट आउने सामानलाई मात्र बुझ्ने गर्दछौँ। हामीले यहाँको कृषिलाई जोड दिएका छौँ, तपाईँहरूको लागि स्थल बनाइदिएका छौँ। स्थलमा कृषि उपजहरू लिएर राख्नुहोस्, स्थानीय सरकारहरूले कृषि उपज लिएर राख्नुहोस्, स्थानीय प्रवर्धनलाई जोड दिनुहोस्, संस्कार संस्कृतिलाई जोड दिनुहोस्। तपाईँहरूको लागि हामीले संस्कार संस्कृतिको लागि भनेर यहाँ हामीले संस्कार संस्कृतिको लागि संस्कृतिको जगेर्ना गर्ने भनेर राखेका छौँ। जस्तै यहाँ कुरेलीको भूमिया नाच कहाँ छ? भूमिया नाच किन हराएको छ आज? किन यत्रो खबर गरेको पुगेन? त्यसलाई पनि ल्याउनुहोस्। परम्परागतदेखि हराएका संस्कृतिहरू घोङ्गा नाचहरू छन्, मयुर नाचहरू छन्। अहिलेका युवा पुस्ताहरू किन लागि पर्दैन? हामी आफै लागि परेन भने को लागि पर्ने? यो पनि विषय उठ्छ। हामीले बाहिरको उपजलाई, आर्थिकलाई बाहिर नपठाउने गरी, हामीले यहीँ ल्याउने गरी, यहीँ आर्थिक राख्ने गरी सबैले समन्वय गरेर यी कृषि उपजहरूलाई पनि राख्नुपर्छ, संस्कृतिको जगेर्ना गर्नुपर्छ। र पछाडि ब्यानरमा देखिराख्नु भएको छ, कुरेलीका मात्र पर्यटन प्रवर्धनका ठाउँ नभई सम्पूर्ण परिवर्तनका पर्यटन प्रवर्धनका ठाउँहरू हामीले यहाँ देखाएका छौँ। 1 नम्बरका, 2 नम्बरका, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बरका हामीले पर्यटकीय स्थलहरूलाई पनि देखाएका छौँ, गाउँठाउँलाई देखाएका छौँ। आज हामीले ती गाउँठाउँका विषयलाई हेर्न सक्छौँ र आएर हामीले भोलि पर्सि बाहिरबाट आउने कलाकारज्यूहरूले पनि यहाँ फोटो खिचेर लगेर बाहिर देखाउन सक्नुहुनेछ। यो ठाउँमा यस्तो रहेछ, यो ठाउँमा यतिको राम्रो रहेछ भन्नेतर्फ जानुहुनेछ। जो अगाडिका हाम्रा अतिथिगणहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू सम्पूर्ण यहाँ भाषण गर्नुभयो, त्यसको विषयमा हामी पनि एकदमै समीक्षा गर्नेछौँ। यहाँ हामीले उतापट्टि सल्लाहकार समितिको पनि जो विधानअनुसार गठन गरेका छौँ। यहाँ धेरै चुनौतीपूर्ण कुराहरू आएका थिए, सम्पूर्ण कुराहरू आएका थिए। त्यस्तै हामीले यो कलाकारलाई हामीले 18 गतेसम्म राख्नेछौँ। र अब म धेरै बोल्नुभन्दा पनि अतिथिगणहरू बोलिसक्नु भएको छ र धेरै बोल्न चाहन्न म। यहाँ सबैलाई घर जान हतार छ, कोहीका बच्चा बच्ची छन् होला र कसैको भनाइमा यसलाई यहाँको पर्यटन प्रबन्धनलाई जोड दिएको लाग्छ होला। आज 5-6 ठाउँका झाँकी समूह आउनुभएको छ, 8-10 ठाउँका आमा समूहहरू आउनुभएको छ। उहाँहरूलाई हामीले भेट्न सकेका छैनौँ। उहाँको चिया नास्ता स्वरूप थोरै पनि हामीले थोरै भए तापनि उहाँहरूको सन्तुष्टि राखिदिएका छौँ। त्यसकारण हामीलाई एकजना सहयोग गर्ने सहयोगीदाता हुनुहुन्थ्यो, एकजना यहाँ हाम्रो आज ट्र्याक पनि आइपुगेको थिएन। क्लबलाई सहयोग गर्ने जो यस वडाका वडा सदस्य कामी रोका मगरका एकदमै सुपुत्र नवराज रोका मगरले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँको बुबा अहिले विशेष कामवश बाहिर निस्किसक्नु भएको छ र उहाँको कोही घरका आफन्ती हुनुहुन्छ भने आएर यो सम्मान पत्र बुझ्नको लागि म हार्दिक अनुरोध गर्दछु भने यो सम्मान पत्र दिनको लागि परिवर्तन गाउँपालिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रदान गर्नको लागि भने ग्रहण गर्नको लागि उहाँका घर परिवारलाई पनि आउन हार्दिक अनुरोध गर्दछु। उहाँका घर परिवार बहिनी खिमसरी रोका मगरज्यूलाई यहाँ स्टेजमा निमन्त्रण गर्छु।